Hello guys, welcome to my channel. र मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत जनाउँछु। र आज चाहिँ अब साउनको पहिलो दिन है, सोमबार। र मेरो हातमा चाहिँ यहाँनिर कलश छ है। यो अब लगेर चाहिँ अब पर गएर पर धाराको पानी नै थापेर चढाउनु पर्छ खासमा त। आजदेखि चाहिँ सोमबार, आज चाहिँ अब सोमबार, पहिलो सोमबार हो है, साउनको पहिलो सोमबार। र यहाँनिर मेरो हातमा चाहिँ यहाँनिर फुलहरू पनि छ है, फुलहरू सेतो फुल, रातो फुल है। यो फुलहरू लगेर चाहिँ म मन्दिर जान लागिरहेको छु। र अब मन्दिरमा गएर चाहिँ म त्यहाँनिर पानी चढाउँछु। तपाईहरुलाई मन्दिरको सानो शिव मन्दिरको म तपाईहरुलाई दृश्यहरू पनि म देखाउँछु र हेर्दै गर्नुहोला मेरो च्यानल। र गाइस, म चाहिँ मन्दिर आइसकेको छु र यहाँ तपाईहरुले देख्नु हुँदैछ यहाँ शिवलिङ्ग है। र शिवलिङ्गमा म पानी चढाएर है, धुपहरू बालेर फुलहरू चढाएर एकछिन पूजाहरू गर्नेछु। र गाइस, मैले यहाँ पूजा गरिसकेँ है, पानी पनि चढाइसकेँ। र विशेष म तपाईँहरूलाई आज जुन आजदेखिको साउन लागेको छ है, आज पहिलो सोमबार नै अब परेको छ। र मैले जानेको बुझेको जति चाहिँ तपाईँलाई म अलिकति छोटो म तपाईँलाई भन्न चाहन्छु। र विशेष आजदेखिको साउन सुरु भयो होइन। र यो साउन महिनामा चाहिँ पहिला पहिला चाहिँ के भन्थ्यो भनेदेखिको हाम्रो बाजेहरू अब पहिला पहिला नजान्दाखेरि चाहिँ अब है, त्यसरी अब हाम्रै बाबाहरूले पनि कतिवटा कुराहरू गर्नुहुन्थ्यो त्यति बेला। पहिला पहिला अब साउनको महिनामा चाहिँ पूजाहरू गर्नु हुँदैन है, साउनको महिनामा सबै गुफा बसेको हुन्छ, पूजा गरेको पनि लाग्दैन भनेर त्यसरी भन्नुहुन्थ्यो। तर खासमा बुझ्दाखेरि चाहिँ त्यो चाहिँ होइन रहेछ। खासमा चाहिँ साउन महिना चाहिँ एकदमै शिवजीको आराधना है, शिवजीको आराधना एक महिनाभरि चाहिँ एकदमै शिवको आराधना, जो शिव भक्तहरू हुन्छ है। अब हाम्रो यहीँतिरबाट पनि हाम्रै नेपाली दाजुभाइहरू भयो र अरू पनि हाम्रो दाजुभाइहरू सबैजना बोलबमहरू जानुहुन्छ है। यो साउन महिनाभरि पानी चढाउनुहुन्छ, प्रत्येक सोमबार पानी चढाउनुहुन्छ र एकदमै चोखो प्रकारले अब यो महिना चाहिँ एकदमै अब बार्नेले चाहिँ यतिसम्म कि आफ्नो कपालहरू पनि काट्दैन, दारीहरू पनि काट्दैन, नङहरू पनि काट्दैन है। र अर्को कुरो चाहिँ मासु मांसहरू एकदमै खाँदै खाँदैन खाने मान्छेले पनि है। यो एक महिना चाहिँ एकदमै टोटली मासु मांसहरू छोडेर पूजा आराधना एकदमै राम्रोसँगले गर्छन् है। हाम्रो चाहिँ अब यो हिन्दू धर्मको यो एउटा ठुलो एउटा हाम्रो यो मानिलिएको रहेछ। मैले बुझ्दाखेरि चाहिँ अहिले मैले बुझ्दाखेरि चाहिँ है, पहिला चाहिँ बाजेहरू हाम्रो बाबाहरूले चाहिँ पहिला चाहिँ नजान्दाखेरि त्यसरी भन्नुहुन्थ्यो र हामी पनि आफूलाई ज्ञान नहुँदाखेरि चाहिँ हामी पनि त्यस्तै सम्झिन्थ्यौँ, ए ठिकै हो भनेको जस्तै सम्झिन्थ्यौँ होइन। तर अहिले बुझ्दाखेरि चाहिँ खासमा चाहिँ यो कुरो रहेछ है। र तपाईँलाई मैले जति बुझेको थिएँ म तपाईँलाई यो सेयर गरिरहेको छु। र गाइस, अब चाहिँ पूजा पनि सकेँ है, पूजा पनि गरिसकेँ। र अब चाहिँ म मन्दिर पनि बन्द गरेर म अब घर जान लागिरहेको छु। र आज पहिलो सोमबार, साउनको पहिलो सोमबार है, पूजा पनि एकदमै राम्रोसँगले भयो। र वेदर पनि आज एकदमै ठिक छ, वेदर पनि एकदमै रमाइलो राम्रो घाम लागिरहेको छ।